नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ मुख्य समाचारबाट। कोशी प्रदेशमा थपिए 3 मन्त्री। माओवादी केन्द्रका आचार्यलाई आर्थिक मामिला मन्त्रालय, 2 मन्त्री बिना विभागीय। राजनीतिक भागबण्डा र स्वार्थका कारण जिल्लादेखि सर्वोच्च अदालतसम्मै न्यायाधीश नियुक्ति प्रक्रिया अड्कियो। न्याय परिषदको बैठक पनि अनिर्णित। सुडानमा भएको हवाई हमलामा 22 जनाको ज्यान गयो। सेनाले आक्रमण गरेको विद्रोही अर्धसैनिक बलको दावी। र साविक उपविजेता अन्स जबेर विम्बल्डन ओपनको चौथो चरणमा बियन्का एन्द्रेस्कु 3 सेटमा पराजित, बेरट्टीनीलाई पनि सफलता। निष्पक्ष न्याय निरूपणका लागि न्यायाधीश नियुक्ति पनि स्वच्छ र निष्पक्ष हुनुपर्छ। तर राजनीतिक भागबण्डाको किचलो, कानुन व्यवसायी तथा सरकारी वकिलहरूको चासो र दबावका कारण यतिखेर तिनै तहका अदालतमा रिक्त न्यायाधीशको नियुक्ति प्रक्रिया अल्मलिएको छ। त्यही कारण पटक पटक बसेको न्याय परिषदको बैठक पनि अनिर्णित बनेको छ।
सर्वोच्च अदालतमा अहिले 5 न्यायाधीश रिक्त छन्। यही असार मसान्तमा सर्वोच्चका न्यायाधीश टंकबहादुर मोक्तानले अनिवार्य अवकाश पाउँदैछन्। त्यस लगत्तै प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले साउन 20 गते अवकाश पाउनेछन्। अर्थात् अबको एक महिनामा सर्वोच्चमै 7 न्यायाधीश रिक्त हुनेछन्। सर्वोच्चमा रिक्त न्यायाधीशका लागि संवैधानिक परिषदको बैठकले सिफारिस गर्नुपर्छ, तर न्याय परिषदले नियुक्त गर्न सक्ने उच्च अदालतमा 6 मुख्य न्यायाधीश सहित 47 न्यायाधीश र जिल्ला अदालतमा 37 न्यायाधीशको पद समेत 1.5 वर्षदेखि रिक्त हुँदा पनि नियुक्ति प्रक्रिया नै अघि बढ्न सकेको छैन।
कायम मुकायम हुँदैमा पनि सम्माननीय हरिकृष्ण कार्कीलाई न्यायाधीश नियुक्त गर्न केले रोकेको थिएन, होइन? त्यति बेला भएन। प्रधान न्यायाधीश भइसकेको पनि यतिका दिन बितिसक्यो, अनि दैनिक रूपमा मिटिङ राख्नु पर्दैन? उहाँको त अधिकार छ त, उहाँको दायित्व पनि छ। भने अब जस्तो तपाईँलाई म त्यति मात्रै कहाँ कुरा गर्छु र, नयाँ प्रधान न्यायाधीश अब उहाँको एक महिना करिब बाँकी छ, एक महिना पहिला नै प्रधान न्यायाधीश या न्यायाधीशको सिफारिस गर्नुपर्छ। म त उहाँलाई यो पनि भन्छु कि नयाँ प्रधान न्यायाधीशको पनि सिफारिस गरिदिनुहोस्।
एकातिर सर्वोच्चमा न्यायाधीश नियुक्तिका लागि सत्तारूढ दलहरूको चासो बढ्दै गएको छ भने अर्कोतिर सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्दा उच्च अदालतबाट मात्रै ल्याउन सरकारी वकिलहरूले दबाब दिँदै आएका छन्। तर पूर्व न्यायाधीशहरू भने अवकाश पाउन एक महिना मात्र बाँकी रहेको अवस्थामा प्रधान न्यायाधीश कार्की काम चलाउ बनिसकेकाले दीर्घकालीन असर गर्ने खालका नियुक्ति गर्न नहुने बताउँछन्। आफ्नै नियुक्ति विवादित भएका कार्कीले दलीय आधारमा नियुक्ति त झन गर्नै नहुने उनीहरूको तर्क छ।
किन उहाँले चाहिँ यसरी उत्ताउलो तालले नियुक्ति गर्न खोज्दै हुनुहुन्छ? उहाँले 11 महिना के हेरेर बस्नुभयो? र अर्को उहाँले के पनि गर्नुहोस्, जो अहिले मिडियामा आइरहेको छ फलानु फलानु पार्टीको फलानु पार्टीको फलानु आइरहेको छ, त्यो तिनीहरूलाई त टोटल उहाँले रुल आउट गर्नुपर्छ। तिनीहरू त नियुक्ति गर्नु हुँदैन। प्रश्न देखिगयो नि भागभन्डा नियुक्ति त हामीलाई थाहा छ, हामीले घोषणा गर्न मिल्दैन। को को नियुक्ति आएको छ भनेको हामीले सुनेका छौँ, हामी चाहिँ अरू आधारमा सुनेका छौँ, त्यो त गर्नै हुँदैन।
गत वर्ष भदौमा उच्च अदालतमा रिक्त 27 न्यायाधीश नियुक्तिका लागि कार्यविधि नै बनाएर खुला दरखास्त आह्वान गरिएको थियो, जसमा आवेदन परेका मध्ये न्याय परिषदले 81 उम्मेद्वारको सूची तयार गरेको थियो। त्यतिखेर 50% जिल्ला न्यायाधीशबाट, 25% न्याय सेवाबाट र 25% कानुन व्यवसायीबाट नियुक्त गर्ने तयारी थियो, तर अहिलेसम्म नियुक्ति हुन सकेको छैन। त्यस यता पनि थप 15 न्यायाधीशको पद रिक्त भइसकेको छ।
नेपाल बार एसोसिएसनले कुनै भागमा आएको छैन। नेपाल बार एसोसिएसनले त कम्पिटेन्ट लयरहरूलाई लैजानुहोस्, कम्पिटेन्ट लयर जो व्यक्ति कम्पिटेन्ट छ त्यसलाई लैजानुहोस्, कर्मचारीहरूबाट पनि लैजानुहोस्, होइन, न्यायाधीशहरूबाट पनि, जिल्ला न्यायाधीशबाट पनि लैजानुहोस्, तर ती व्यक्तिहरू कम्पिटेन्ट हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। हामी त त्यही भनिराखेका छौँ। तर अब भागबन्डाको कुरा उहाँहरूलाई कसैले आएको छ कि?
30 दिनभित्र नियुक्ति नगरेमा के नियुक्ति गर्न नपाउने हो र? अनि अहिले हरिकृष्ण कार्की गइसकेपछि अर्को प्रधान नहुने हो र? यही काम त अर्को निरन्तरता दिन्छ नि। किन उहाँलाई अहिले चाहिँ ताता खाउँ जल्दी मर गरेर गर्नु पर्यो? उहाँले त रिजेक्ट गर्नुपर्छ। उहाँ आफैले चाहिँ नि भन्नुपर्छ, म अब नियुक्ति गर्दिनँ, म विवादमा आउन्न, मेरो आफ्नै प्रवेश विवादित थियो, मेरो आफ्नै प्रवेश विवादित थियो, भागभन्डामा नियुक्ति भएकै हो, राजकीकरण भएकै हो। अब फेरि म त्यो घटना दोहोऱ्याउँ? मैले त 8.5 वर्ष त मैले यसको नुन खाइराखेको छु जुडिसियरीको, म त्यो धोका दिन्न भन्न सक्नुपर्छ। आँट गर्नुहोस् हरिकृष्ण कार्कीले।
प्रधान न्यायाधीश कार्कीले दुई पटक न्याय परिषद बैठक डाके पनि न्यायाधीश नियुक्तिको सिफारिस हुन सकेको छैन। कस्ता व्यक्तिलाई नियुक्त गर्ने भन्ने विषयमा परिषदकै पदाधिकारी बीच असमझदारी छ।
राजनीतिक दलहरू भने भागबण्डाका आधारमा न्यायाधीश नियुक्त गर्ने दाउमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग्दै नेकपा एमाले आज पनि राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। राष्ट्रिय सभाको बैठक सुरु हुने बित्तिकै एमालेका सदस्यहरूले अवरोध गरेका हुन्। एमाले प्रतिनिधि सभाको बैठक पनि अवरोध गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बोलाइएको छ। एमाले प्रधानमन्त्री दाहालले राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको आरोप लगाउँदै राजीनामा मागेर सदन अवरुद्ध गर्दै आएको छ। यसैबीच संसद बैठक नियमित गर्ने प्रयासस्वरूप प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक सिंहदरबारमा जारी छ। यसै विषयमा थप जानकारी दिन सहकर्मी विकास आचार्य सिंहदरबारबाट प्रत्यक्ष सम्पर्कमा छन्। विकास, तीन दलका शीर्ष नेताको बैठक र सदनको अवरोध खुलाउने प्रयासबारे थप जानकारी के छ?
रुबिना, प्रधानमन्त्री कार्यालय सिंहदरबारमा तीन राजनीतिक दलका शीर्ष नेताहरूबीचको बैठक छलफल जारी छ। केही बेर अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल, विपक्षी दलका अध्यक्ष केपी शर्मा ओली र सत्तारूढ कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिंहदरबार प्रधानमन्त्री कार्यालय आएर बैठक सुरु भएको हो। मूलत आजको बैठक संसदको अवरोध हटाउने विषयमै केन्द्रित रहने बुझिएको छ। लामो समयदेखि संसद अवरुद्ध हुँदा यो बीचमा प्रयासहरू पनि भए संसद खोल्न, तर कुनै त्यस्तो ठोस त्यसलाई खोल्नको लागि निर्णय हुन सकेन, सहमति हुन सकेन, जसका कारणले गर्दा लामो समयदेखि संसद अवरोध जारी छ। चारवटा राष्ट्रसभाको बैठक अवरुद्ध भइसकेको छ भने एउटा प्रतिनिधि सभाको बैठक अवरुद्ध भयो एमालेका कारणले गर्दा भने अर्को एउटा बैठक भने सूचना टाँस गरेर त्यसलाई सारिएको थियो, आजको लागि तय भएको छ। मूलत सरदार प्रितम सिंह जो व्यवसायी पनि छन्, उनको एउटा पुस्तक विमोचन कार्यक्रममा गएर प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको एक अभिव्यक्तिलाई लिएर एमाले निरन्तर संसदमा अवरोध सृजना गरिरहेको छ। दिल्लीमा प्रितम सिंहले मलाई प्रधानमन्त्री बनाउन पटक पटक उहाँले धाउनु भएको भन्ने जुन अभिव्यक्ति प्रधानमन्त्री दाहालले दिएका थिए, त्यही अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीको राजीनामा माग गर्दै एमाले संसद अवरोध गरिरहेको छ भने अन्य विपक्षी दलका नेताहरूले, अन्य विपक्षी दलहरूले पनि संसदमा प्रधानमन्त्रीले आएर जवाब दिनुपर्ने अडान कायम राख्दा यो संसद अवरोध जारी छ। एमाले भने प्रधानमन्त्रीको राजीनामै माग गरिरहेको छ भने सत्तारूढ गठबन्धनले प्रधानमन्त्रीले राजीनामा नदिनुपर्ने निर्णय गरिराख्दाखेरि अहिले यो बीचमा संसदलाई खुलाउने विषयमा वा संसदमा छलफल गर्ने विषयमा कुनै अगाडि बढ्न सकेको छैन, जसका कारणले गर्दा यसलाई सहमति गरेर अगाडि बढ्ने र शीर्ष नेताहरूबीच छलफल गरेर अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले नै यसलाई अगाडि बढाउने, यो छलफल अगाडि बढाउने गर्दा यो छलफल आयोजना भएको छ र अहिले छलफल सुरु भइरहेको छ, बैठक जारी छ। रुबिना।
हस् विकास, जानकारीका लागि धन्यवाद। उनी थिए सिंहदरबारबाट सहकर्मी विकास आचार्य। संसद बैठक नियमित गराउने प्रयास स्वरूप तीन दलका प्रमुख शीर्ष नेताहरूको बैठक सिंहदरबारमा अहिले जारी छ। यसै विषयमा हामीलाई जानकारी गराउँदै अब बाँकी समाचार। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले आज मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री थापाले माओवादीबाट 2 जना र काङ्ग्रेसबाट 1 जना गरी 3 जना मन्त्री नियुक्त गरेर मन्त्री परिषद विस्तार गरेका हुन्। माओवादीबाट जीवन आचार्य र राजेन्द्र कार्की, नेपाली काङ्ग्रेसबाट रामकुमार खत्री मन्त्री नियुक्त भएका छन्। आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी दिएको छ। अरूको मन्त्रालय भने टुङ्गिएको छैन। कोशी प्रदेशका नवनियुक्त 3 जना मन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले माओवादीका आचार्यका साथै कार्की र काङ्ग्रेसका खत्रीलाई शपथ गराएका हुन्। मुख्यमन्त्री उद्धव थापाले आचार्य सहित 3 जनालाई मन्त्री नियुक्त गरेर पहिलो पटक मन्त्री परिषद विस्तार गरी 6 सदस्यीय बनाएका हुन्। सभामुख बाबुराम गौतमको समर्थनमा बहुमत पुर्याएर बिहिबार मुख्यमन्त्री नियुक्त भएका थापाले शुक्रबार काङ्ग्रेसबाट पार्टी सभापति शेरबहादुर देउवा निकट ओखलढुङ्गाका प्रदीप कुमार सुनवार र नेकपा एकीकृत समाजवादीबाट पाँच थरका कमलप्रसाद झवेगोलाई मन्त्री नियुक्त गरेर शपथ लिएका थिए। अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, आफ्ना माग पूरा गराउन संसद अवरुद्ध गराउने प्रवृत्तिलाई के भन्ने? ए राजनीतिक सौदाबाजी, बी सरकारलाई दबाव र सी संसदीय अभ्यास। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। हाम्रो अहिलेको निर्वाचन सम्बन्धी कानुनमा निर्वाचनका बेला आफ्नो क्षेत्रबाट उठेका मध्ये एकलाई अनिवार्य मतदान गर्नै पर्ने व्यवस्था छ। तर आफ्नो क्षेत्रमा उठेका कोही पनि उम्मेद्वार चित्त नबुझे अब राइट टु रिजेक्टको व्यवस्था सहित कानुन ल्याइँदैछ। निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन सम्बन्धी कानुनको मस्यौदामा कुनै पनि उम्मेद्वार मन नपरे मत दिन्न भन्न पाइन्छ। यसको अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ र आयोगले कस्तो मापदण्ड बनाउँदैछ त?
निर्वाचनका बेला तपाईलाई कुनै पनि उम्मेद्वार मन परेको छैन भन्ने संकेतमा मतदान गर्नु राइट टु रिजेक्ट हो। यही व्यवस्थासहित निर्वाचन आयोगले अहिले कानुनको मस्यौदा तयार पारेको हो। सर्वोच्च अदालतले 2074 सालमै राइट टु रिजेक्टको व्यवस्था गर्न आदेश दिए पनि राजनीतिक दलहरूले मानेका थिएनन्। अहिले मतदाताले समेत विकल्प खोज्न थालेपछि आयोगले अदालतको आदेश बमोजिम कानुनमै यसको व्यवस्था गर्न लागेको हो। कुनै पनि उम्मेद्वारलाई समर्थन नरहेको मत संख्या कुल सदर मतको 50% भन्दा बढी भएमा त्यस्तो निर्वाचन नै रद्द हुने र पुनः अर्को निर्वाचन गर्नुपर्ने व्यवस्था मस्यौदामा छ। एकपटक मतदाताले अस्वीकार गरेका उम्मेद्वार त्यही कार्यकालमा पुनः उठ्न पाउने छैनन्।
नोटाको पर्सेन्टेज कुल सदर मतको 50% भन्दा बढी भयो भने त्यो निर्वाचन रद्द गरेर पुनर्निर्वाचन गराउने गरी व्यवस्था गरिएको छ। अब हामीले छिमेकी देशमा हेर्दाखेरि हामीले त्यहाँ पनि नोटाको व्यवस्था गरिएको, तर उहाँहरूले यो नोटामा अब त्यत्रो धेरै आउने गरेको पनि छैन। 5%को हाराहारी अधिकतम हुँदा 5%सम्म नोटा हामीले अनुभव गरेका छौँ र यो जति कति पर्सेन्ट हुँदा के हुने भन्ने व्यवस्था छैन भन्ने चाहिँ त्यहाँको अब निर्वाचनका कर्मचारीहरू अथवा आयुक्तहरूबाट हामीलाई त्यो सूचना प्राप्त भएको छ।
निर्वाचनमा राइट टु रिजेक्टको व्यवस्था नेपालका लागि नौलो भने पनि धेरै मुलुकमा यसको अभ्यास छ। छिमेकी मुलुक भारत, पाकिस्तान, बङ्गलादेश सहित फ्रान्स, रुस, कोलम्बिया लगायतका देशमा पनि यसको प्रचलन छ। भारत र फ्रान्समा मतपत्रमा नो भोटको व्यवस्था भए पनि पुनः निर्वाचन हुने व्यवस्था छैन। त्यस्तै केही देशले भने 50% भन्दा बढी मत राइट टु रिजेक्टमा परे अर्को निर्वाचन गर्ने गरेका छन्। कोलम्बियामा 2011मा भएको स्थानीय निर्वाचनमा 56.7% भोट यसमा परेकाले पुनः निर्वाचन गर्नु परेको थियो। नेपालमा पनि कुल सदर मतको 50% भन्दा बढीले उम्मेद्वार अस्वीकार गरे पुनः निर्वाचन गर्ने भनिएको छ। तर यस्तो व्यवस्थालाई दलहरूले स्वीकार गर्नेमा भने शङ्का छ।
जति प्रस्तावित सुधारहरू छन् आयोगका, धेरै त पुरानैदेखि हामीले एडभोकेसी गरिराखेको, त्यसबारेमा वकालत गरिराखेका विषय हुन्। र हामीले होस के गर्नुपर्छ भने हामी सबैले सिभिल सोसाइटी, मिडियाले कि यो बाटोमा आयोगको प्रस्ताव नहराओस्। त्यो मस्यौदा कहीँ गृहमा झिकिदिने, कहीँ कानुन मन्त्रालयमा झिकिदिने, त्यस्तो चाहिँ नहोस्।
राजनीतिक दलहरूमा निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्ने होडबाजीका कारण जस्तोसुकै उम्मेद्वार पनि खडा गर्ने प्रवृत्ति छ। कानुनमै राइट टु रिजेक्टको व्यवस्था गर्न सकिए योग्य व्यक्तिलाई उम्मेद्वार बनाउन दलहरू बाध्य हुनेछन्। त्यति मात्र होइन, उम्मेद्वार स्वयं पनि योग्य नभएको स्वीकार गर्न बाध्य हुनेछन्। यसले मुलुकको सुशासनमा समेत सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
चितवनका दुग्ध उत्पादक किसानले बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालय घेराउ गरेका छन्। सरकारले दुधमा किसानलाई दिँदै आएको अनुदान कटौती गरेको भन्दै मन्त्रालय घेराउ गरिएको हो। माडी नगरपालिकाले प्रति लिटर 4 रुपैयाँ, भरतपुर महानगरपालिकाले प्रति लिटर 3 रुपैयाँ र राप्ती नगरपालिकाले प्रति लिटर 50 पैसा दुधमा अनुदान दिएका छन्। किसानले स्थानीय तहले अनुदान दिए पनि प्रदेश सरकारले समान रूपले अनुदान वितरण गर्नुपर्ने माग राखेका छन्। मन्त्रालयको मूल गेटमा नाराबाजी गर्दै उनीहरूले कृषि मन्त्रीको राजीनामाको माग गरेका हुन्। धौलीगंगा बाँध जुनसुकै बेला खोलिन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय दार्चुलाले सतर्क रहन नदी किनारा आसपासका बासिन्दालाई आग्रह गरेको छ। भारतले पानीको सतह बढेको भन्दै पिथौरागढ जिल्ला अन्तर्गत दार्चुलामा रहेको धौलीगंगा बाँधको ढोका जुनसुकै बेला खोल्न सकिने भनेपछि नेपालतर्फ सतर्कता अपनाइएको हो। धौलीगंगा नदीमा पानीको प्रवाह बढ्दै गएकाले सतर्क रहन महाकाली नदी तटीय क्षेत्रका स्थानीयलाई आग्रह गरिएको हो। नदी किनारमा नजान र सतर्क रहन जिल्ला प्रशासन कार्यालय दार्चुलाले सार्वजनिक सूचना जारी गरेको छ। 280 मेगावाट क्षमताको धौलीगंगा जलविद्युत परियोजनाको बाँध प्रत्येक वर्ष वर्षाको समयमा खोलिने गर्छ। 2070 असार 2 र 3 गते एक्कासी धौलीगंगाको बाँध खोलिएपछि दार्चुला सदरमुकाममा 100 भन्दा बढी घर बगाउनुका साथै जनधनको धेरै क्षति भएको थियो। सुक्खा पहिरो खसेपछि अवरुद्ध बनेको नारायणगढ मोगलिङ सडक खण्ड गैरातीदेखि खुलेको छ। चितवनको इच्छाकामना गाउँपालिका स्थित कालीखोलामा खसेको सुक्खा पहिरो हटाएर गैराती 1:15 बजेदेखि सडक नियमित गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिए। यस सडक खण्डमा रातिदेखि थुप्रिएका सवारी साधन दुवैतर्फबाट गन्तव्यतिर लागेपछि चाप घट्दै गएको छ। केही दिन अघि 3 नम्बर पुल क्षेत्रमा पहिरो खस्दा 3 दिनसम्म नारायणगढ मोगलिङ सडक अवरुद्ध भएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।